नमस्कार दर्शकवृन्द, नमस्ते खबरमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, सधैँ चाहिँ हामी त्यो क्रिकेट मैदानको अपडेट दिन्थ्यौँ भने आज अलि फरक रहेको छ। जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका केही नयाँ अपडेटहरू हामीले लिएर आएका छौँ तपाईँहरूमाझ। केही समय अगाडि धर्म सुन्तलीले बनाउने भनेको यो रङ्गशाला अलपत्र पारेर छोडेका थिए। भरतपुर नगरपालिकाका मेयर रेणु दाहालले उक्त क्रिकेट मैदानलाई पुनर्निर्माणका साथ अगाडि बढाइएको थियो। अहिले यो रङ्गशालाको अवस्था यस्तो छ, हेर्नुहोस्। जुन हामीले देखिरहेका छौँ तपाईँहरूलाई, यो चाहिँ नि प्याराफिटको चाहिँ नि यो ढलान भइरहेको छ, काहीँ फर्मा ठोक्ने काम भइरहेको छ र यो भिआइपी टावरको लागि चाहिँ पिल्लरहरू उठाइएको छ। हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ। काम पनि अहिले चाहिँ तीव्र रूपमा भटाभट भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ वरिपरिको दृश्य, जुन वरिपरि नै प्याराफिटको चाहिँ ढलान भइसकेको अवस्था छ। बाँकी केही ठाउँमा चाहिँ नि फर्मा ठोक्ने काम भइरहेको छ। कुनै प्याराफिटको सिँढीहरू बनाउने काम पनि लगभग सकिसकेको अवस्था छ। अब चाहिँ अब यो केही दिन केही महिनामा चाहिँ यो प्रोजेक्ट चाहिँ दुई वर्षीय योजनाको प्रोजेक्ट रहेको छ। यो 2 वर्षभित्र चाहिँ यसलाई कम्प्लिट गर्ने भन्ने चाहिँ नि ठेकेदार कम्पनीको भनाइ छ। यही क्रममा निर्माणको क्रममा अब निर्माण कति भयो, के भयो, कसो भयो भन्ने विषयमा यो प्रोजेक्ट कतिसम्म सकिन्छ भन्ने हिसाबले चाहिँ नि हामीले अब यो प्रोजेक्ट इन्जिनियरसँग पनि हामीले कुराकानी गरेका छौँ र प्रोजेक्ट इन्जिनियरको भनाइहरू पनि हामी तपाईँलाई देखाउनेछौँ। र अहिले चाहिँ नि यो हामीले यो तपाईँले देखिरहनु भएको छ, यो प्याराफिटको लागि चाहिँ नि यहाँ ढलान यो पहिलो ढलान चाहिँ यो लगभग लगभग यसको चाहिँ सकिसकेको छ भने दोस्रो खण्डको पनि ढलानको लागि फर्मा ठोक्ने काम पनि भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, सधैँ तपाईँहरू देख्न सक्नुहुन्छ क्रिकेटको लागि चाहिँ नि नेपाली दर्शकले यति ज्यान फालेर क्रिकेटलाई माया गर्छन्, अब त्यो त सीमा नै रहेन। तपाईँ देख्न सक्नुहुन्छ यो दोस्रो चरणको लागि चाहिँ नि टावरको लागि चाहिँ ढलान हुने काम पनि भइरहेको छ। यो भिआइपी टावर हो। यो भिआइपी टावरमा चाहिँ नि भिआइपी मान्छेहरू बसेर चाहिँ नि यहाँ खेल अवलोकन गर्न सक्छन्। यो खेल मैदान बनिसकेपछि चाहिँ नि यहाँ धेरै राम्रो हुनेछ। तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो तेस्रो प्लटको पनि यो अब तयारी छ, यो काम अब छिटै नै यसको पनि तयारी हुन्छ। यो पनि तेस्रो चरणको काम सुरु अब तत्काल गरिन्छ, किनकि यो 2 वर्ष योजना भएको कारणले गर्दाखेरि काम चाहिँ अलिक स्लो नै देखिन्छ। किनकि अब 2 वर्ष लगाएर गर्ने काम त अलिकति ठेकेदारले पनि अलिकति त्यही अनुसारले गरेको हुन्छ भने अब यो काम चाहिँ नि जस राम्रो भइरहेछ। अब यो अन्तर्राष्ट्रिय खेल अबहरू पनि यहीँबाट खेलाइने, अब यस्तो क्रिकेट प्रेमी दर्शकहरूको लागि पनि अब यो राम्रो बन्ने चाहिँ नि अवस्था पुगेको छ। यसै क्रममा प्रोजेक्ट इन्जिनियर के भन्नुहुन्छ त, आउँ उहाँको भनाइहरू सुनौँ।
हर्मेन्द्र गुप्ता, यो साइटको चाहिँ अहिले प्रोजेक्ट इन्जिनियर। अब हामीले यो साइटको बारेमा हेर्दाखेरि यहाँ दुईटा प्यारापेट र दुईटा टावर, भिआइपी टावर। प्यारापेटमा भनेको अब दर्शकहरूलाई बस्नलाई र दुईवटा टावरमा भनेको एउटा टावर 1 र टावर 2 भनेको एउटा टावर 1 उता र एउटा टावर 2 यता। टावर 1मा भनेको हाम्रो कमेन्टेटर र भिआइपीहरूले बस्नलाई हुन्छ भने टावर 2मा भनेको प्लेयरहरूको लागि। र हामीले गर्नुपर्ने अहिले काम भनेको दुईवटा स्ट्यान्डको एक स्टेप चाहिँ तपाईँको प्यारापेट र अढाई तलाको तपाईँको टावर। त्यसमा चाहिँ हाम्रो ग्राउन्ड पनि छ, ग्राउन्डको सम्पूर्ण काम गरिदिने। र तपाईँको यो चाहिँ हुनलाई यो पहिलो चरणमा भनेको यति काम सकेपछि हाम्रो यहाँ गेम गराउन खालको मिल्छ। र दोस्रो चरणमा अब हामीले हेर्नु पर्दाखेरि एक स्टेपको प्यारापेट अर्को र हाम्रो ट्रसको कामहरू छ, जसमध्ये फ्लोर लाइट र आउटर साइडको हाम्रो आउटडोर लाइटहरूको दोस्रो चरणमा निकाल्ने हुन्छ। अब दोस्रो चरण कहिले हाम्रो भरतपुर महानगरपालिकाले त्यो निकाल्नुहुन्छ, अब त्यो त अब उहाँहरूले नै थाहा होला। अब अहिले हामीले फर्स्ट चरणको भनेको यति काम हो गर्नु पर्दाखेरि यसको चाहिँ अहिले हाम्रो बजेट हेर्दाखेरि 78 करोड 50 लाखको हाम्रो अहिले तपाईँको भ्याटसहितको अहिले ठेक्का हो। र अरू हेर्दाखेरि अहिले लगभग लगभग हाम्रो एउटा प्यारापेटको एउटा स्टेप ढलान भइसक्यो हो र अर्को प्यारापेटको चाहिँ काम भइराखेका छ। र टावर 2को पनि फर्स्ट फ्लोरको अहिले फर्मवर्क र रेन्फोर्समेन्टको काम अहिले चलिरहेको छ।
हजुरको टोटल कस्ट चाहिँ कति हो यसको टोटल निर्माण सम्पन्न हुँदाको अवस्थासम्म?
अब निर्माण सम्पन्न हुन अहिले पहिलो चरणको ठेक्का मैले अघि नै भनिसकेँ 78 करोड 50 लाखको भ्याटसहितको रकम हो। र त्यसपछिको अब इस्टिमेटेड एमाउन्ट कति रहेछ भने त्यो अहिले हामीलाई थाहा छैन।
अनि अलिकति कामदारहरू कम भएर काम अलिक स्लो भएको जस्तो फिल भएको छैन?
अहिले मेन समस्या के भयो भने अहिले न्यु इयर आयो, न्यु इयरमा पनि अलि मान्छेहरू घर गए, त्यसले गर्दाखेरि मान्छे अलिक कमी छ। त्यही पनि तब लगभग लगभग यहाँ तपाईँको सबै मिलाएर अहिले कामदारहरूको पनि लगभग लगभग 140 जना 150 जना कामदारहरू छ।
जस्तो मेयरज्यूले आफ्नो अब 2 वर्षको कार्यकालमा यो सम्पन्न गर्ने भनेर एउटा लक्ष्य राख्नु भएको छ, जुन लक्ष्य अनुसार यो काम भइरहेछ, यो काम हुनुमा हाम्रो जस्तो अहिलेको यो मेन पावरहरू देख्दाखेरि यो काम सम्पन्न हुनलाई गाह्रो जस्तो देखियो।
होइन नि,
यसमा हाम्रो इन्जिनियर साहबको चाहिँ कस्तो थियो, के कस्तो छ?
होइन, गाह्रो भनेको त छैन सर। अब अहिले हाम्रो यो ठेक्का भनेको निस्किएको भनेको असार यही 2081 को असार 23 गते यो हाम्रो सम्झौता भएको हो। त्यसपछि हामीले लगभग लगभग एक महिना जतिको यहाँ अब तपाईँले हेरिसक्नुभयो होला 2076 सालदेखि यो काम बन्द थियो। अब काम बन्दाखेरि यहाँ पुरै एक प्रकारको ठुलो ठुलो रुख र झाडीहरू बढी भइसकेको थिए। त्यसलाई सफा गर्दाखेरि लगभग लगभग 1-1.5 महिना हामीलाई यो पुरै क्लिन गर्नलाई, सफा एउटा काम गराउने वातावरण बनाउनलाई लगभग लगभग 1-1.5 महिना जति हाम्रो त्यसमा लाग्यो। र त्यसपछि हाम्रो लगभग लगभग कामको गति राम्रो लिएको थियो र बिचमा अलिकति चाडपर्वले गर्दाखेरि दसैँ तिहारले गर्दाखेरि अलिकति काम स्लो भयो। त्यसपछि फेरि अलिक काममा गति लियो। त्यसपछि अहिले न्यु इयर अब मान्छेहरू लेबर मानौँ न, अब लेबरहरू काममा आइसकेपछि तपाईँको 2-3 महिनापछि अब घर जानु पर्यो, उनीहरूको पनि आफ्नो के स्थिति छ त्यो पनि हेर्नलाई, त्यही भएर अहिले मान्छे घर गएको थिए। अब आउने क्रम भइसक्यो हो, लगभग लगभग तपाईँको अहिले धेरै मान्छे आइसक्यो हुन् र आउने क्रम जारी नै छ।
मेयरज्यू यहाँको यो अनुगमनको लागि बेला बेलामा आउने गर्नुभएको छ, हामीले मिडियाहरूबाट पनि हेरिरहेछौँ होइन। यहाँहरूलाई कतिको चाहिँ उहाँहरूले मोटिभेसन माया गरिरहनु भएको छ अथवा कामदारलाई कतिको चाहिँ नि अथवा यहाँहरूलाई पनि मेयर साहबले कतिको सपोर्टहरू राम्रोसँग मायाहरू गरिरहनु भएको छ?
होइन, उता भरतपुर महानगरपालिकाबाट फुल सपोर्ट छ तपाईँको। उहाँ बेला बेलामा पनि महिनामा हप्तामा हामीले आवश्यकता अनुसार उहाँ आइराख्नुहुन्छ। उहाँले पहिले कहिले पनि अब हाम्रो जे होस् अब तपाईँको भुक्तानीकै केसमा भन्नु पऱ्यो, महानगर भनेको अब भुक्तानीकै केसमा भुक्तानी पनि भइराखेकै छ, उहाँ महानगरबाट पनि भुक्तानी भएकै छ। सबै अब बजेट ल्याउनेदेखि लिएर सबै अब महानगर लागि पर्नु भएको, अब पहिला बजेट ल्याउनु भएको त्यही अनुसारले काम पनि भइरह, भुक्तानी पनि त्यही अनुसारले भए, अब सबै हेर्दाखेरि ठिकै छ।
भनेपछि अब यो गेम हामी कहिले चाहिँ खेल्न सक्ने अवस्था पुग्छ त? यो गेम अब हामी खेल्दैछौँ, निकट भविष्यमै तत्कालै चाहिँ राष्ट्रिय गेम हुँदैछ भन्ने पनि न्युजहरूमा आएको छ, यो कुराहरूको बारेमा यहाँलाई केही जानकारी छ?
अब यस्तो हुन्छ कि सर, अब हाम्रो म्याद भनेको अब असार 23 गतेदेखि हेर्ने हो भने तपाईँको 30 महिनाको यो प्रोजेक्ट हो। अब मेरो भनाइअनुसारले के हुन्छ भने अहिले अन्डर यो कन्स्ट्रक्सन पिरियडमा त गेम नगराउँदा हुन्छ। किन बेटर हुन्छ भने अब हाम्रो कन्स्ट्रक्सन पनि काम भइराखेको हुन्छ, अब पब्लिक हुन्छन्, मान्छे कता कता छिर्छन् थाहा हुँदैन। अब हाम्रो कि त अब गेम गराउनुसम्म कि त काम रोक्नु पर्यो, जबसम्म गेम अवधि हुन्छ त्यतिसम्म काम रोक्नु पर्यो। अब काम नरोक्दाखेरि त मान्छे अब अन्डर कन्स्ट्रक्सन पिरियड हुन्छ। अब मान्छे अब जस्तै अब तपाईँको यही फर्मा लगाइरहेको छन्, अब यता गेम भइरहेछ, मान्छे अब हुन् कसलाई कति सिक्युरिटी दिन सकिन्छ। अब मान्छे त्यो फर्माको भित्र छिर्दिन्छन्, टेकै हल्लाइदिन्छन्, हल्लाउँदाखेरि माथिबाट केही दुर्घटना हुनसक्छ। त्यो अब मेरो धारणा अनुसारले त अब यो 30 महिनाभित्र त गेम नगरे एउटा राम्रो देश हुन्छ।
भनेको निर्माण सम्पन्न नभएसम्म काम के अरे गेम नगर्दा हुन्छ भन्ने चाहिँ यहाँको सुझाव रह्यो होइन त।
सुझाव छ।
नेपाल सरकारलाई कुनै सुझावहरू दिन सक्नुहुन्छ यहाँले?
नेपाल सरकारहरूले अहिलेसम्म त सर सुझाव दिनुपर्ने त्यस्तो मैले त केही देखेको छैन। अहिले जे जे कुरा सबै अब पहिला अब हाम्रो मैले सुनेअनुसारले त अब पहिला दुई पक्षीको सम्झौता थियो यहाँ हाम्रो महानगर स्थानीय र हाम्रो प्रदेश बागमती प्रदेश सरकारको। अब अहिले तपाईँको सङ्घ पनि जुड्नु भयो, अब सङ्घ पनि जोडिसकेपछि अहिले राम्रै पोजिटिभै नै आयो। अब
भनेपछि हाम्रो यहाँ चाहिँ जुन क्रिकेटको बनिरहेछ यो रङ्गशाला क्रिकेट भयो, फुटबलको पनि अर्को रङ्गशाला बन्दैछ भन्ने सुनिएको थियो, जस न्युजमा चाहिँ अथवा डिपिआरमा पनि देखिएको थियो, त्यो कस्तो हो त्यो?
होइन सर, यो त होइन यस्तो हो कि सर, फुटबलको भन्नाले पनि एउटा प्र्याक्टिस ग्राउन्ड हुन्छ। जस्तै अब प्लेयरहरू हुन्छन्, अब प्लेयरहरूलाई पनि अब ज्यान खोल्नलाई प्र्याक्टिस चाहिन्छ। त्यस्तै अब तपाईँको फ्युचर एक्सटेन्सनको लागि हामीले के राखिदियौँ भने पछाडितिर यतातिर खाल्डो छ, अहिले खाल्डो उतातिर एउटा फुटबलको लागि पनि राखिदियौँ, प्लेयरहरू प्र्याक्टिस गर्नलाई, एक्सर्साइज गर्नलाई हुन्छ, खेल्नलाई। अनि त्यसपछि तपाईँको ब्याडमिन्टनको पनि छ, अब फ्युचर एक्सटेन्सनको लागि त्यो राखे हो। अब पहिला क्रिकेट बनाऊँ अनि त्यसपछि के कस्तो बजेट हुन्छ त्यही अनुसारले त्यो फर्दर एक्सटेन्सन गर्नलाई त्यो राखेको हुँ।
निर्माण सामग्रीहरू त सहज रूपमा सबै प्राप्त भइरहेको अवस्था छ नि।
अहिले निर्माण सामग्रीहरू सबै लगभग लगभग साह्रै प्राप्त भइरहेको छ। त्यो बिचमा अलिकति सिमेन्टको ऊ थियो, अब त्यो पनि पहिला पहिला अब एक गाडी सिमेन्ट पाउनलाई पनि 2 दिन 3 दिन लागिरहेको थियो। अब अहिले जे होस् त्यो सिमेन्टको पनि समस्या सल्भ भयो।
यही निर्माणकै क्रममा जस्तो रडको मूल्य, सिमेन्टको मूल्य पनि बढेको अवस्था छ, त्यसले हाम्रो निर्माण पक्षलाई कुनै असर पार्ने गर्ने केही छ कि?
अब यस्तो हुन्छ, अब त्यो अलिकति के हुन्छ भने अब मूल्यले गर्दाखेरि त असर त अलिअलि पर्छ सर, तर अब मूल्यको अब हामी टेक्निकल एउटा पार्ट भइसकेपछि अब मूल्य त हाम्रो अब तपाईँको आर्थिक शाखा हाम्रो यहाँ एकाउन्ट सेक्सन छन्, तपाईँको प्रशासन छन्। अब प्रशासनले पनि अब यहाँको म्यानेजमेन्ट सबै गरिरहेको हुन्छ। अब हामीलाई कतिको तपाईँको क्वान्टिटी चाहियो र के चाहियो भनेर हामीले इस्टिमेट गरेर उहाँलाई दिन्छौँ। उहाँले अब यहाँ बसिसकेपछि सबै जिम्मा उहाँहरूको के कसरी मगाउने, साइट कसरी के चलाउने भनेर कुन सामान तपाईँको हाम्रो आवश्यकता अनुसार हामीले उहाँलाई त्यही अनुसारले खबर गर्छौँ सक्नुभन्दा अगाडि नै, अनि त्यही अनुसारले हामीले प्रभाव हुन्छ। त्यही भएर हामीले मूल्य अब कति वृद्धि भयो, अब न्युजमा सुन्नमा आउँछ, अब डन्डीमा अलिकति रेट बढ्यो, सिमेन्टमा बढ्यो रेट, त्यसले अब हामीले त्यति थाहा छैन सर।
अनि गुणस्तर चेकहरू जस्तो हाम्रो ढलान लगायत निर्माण सामग्रीहरूको गुणस्तर चेक चाहिँ नगरपालिकाले कतिको गरिरहेको अवस्था छ?
होइन, अहिले त तपाईँको ढलानहरू भइरहेको बेला हाम्रो त्यही अनुसारले क्युब टेस्ट गरिरहेको हुन्छन्। महानगरबाट पनि ढलान भएको बेला यहाँ महानगरको पनि बसिराख्नुहुन्छ उहाँ टाइम टु टाइम। अब अहिले तपाईँको हेर्नु पर्दाखेरि महानगरबाटै दुईवटा, एउटा एकजना इन्जिनियर र एकजना सब इन्जिनियर यहाँ खटाइराख्नु भएको। प्रत्येक दिन उहाँहरू यहाँ साइटमै के के काम भइरहेछ, के हुँदैन, के कस्तो भइरहेछ भनेर सबै चेक जाँच भइराखेको हुन्छ।
जस्तो यो पिल्लर त धेरै अगाडि उठेर बिचमा रोकियो होइन, यसले अहिले डन्डीहरूमा कुनै गुणस्तरीय अथवा यसको उसमा लाइफमा कुनै कुनै असर पर्ने भन्ने केही हुन्छ कि हुँदैन?
होइन सर, यो अब पहिला जुन हाम्रो अब एक्जिस्टिङ स्ट्रक्चर भनौँ न, एक्जिस्टिङ स्ट्रक्चरको अब तपाईँको कलम भन्नु पऱ्यो, डन्डी हुनु पऱ्यो, त्यसको पनि सबै परीक्षण गराएर अनि त्यसपछि बल्ल काम। जस्तै अब कलमको कङ्क्रिट थियो, अब कङ्क्रिटको चाहिँ तपाईँको स्ट्रेन्थ पुगेको छ कि छैन त्यही अनुसारले हामीले एनडिटी टेस्ट भनेर एउटा पल्स भेलोसिटी र तपाईँको एउटा रिबाउन्ड हेमर टेस्ट गरेर त्यसको स्ट्रेन्थहरू चेक गरेर अनि त्यसपछि तपाईँको जुन हाम्रो माथि ढलानभन्दा माथि डन्डी निस्किएको छ त्यसको स्ट्रेन्थ कस्तो छ, के छ, त्यो युजेबल छ कि छैन त्यो हेर्नलाई हामीले त्यसको सबैको स्याम्पल पठाएर अनि त्यसपछि पुलचोक ल्याबबाटै हामीले परीक्षण गराएर त्यसको गतिविधि बुझेर बल्ल काम स्टार्ट गऱ्यौँ।
अनि कामदारहरूको त्यो सेफ्टीको लागि, सुरक्षाको लागि यहाँहरूले कतिको चाहिँ त्यो ध्यान दिएर काम गराउनु भएको छ?
अब अहिले सेफ्टीको लागि, सुरक्षाको लागि त तपाईँको अब सबै सुपरभाइजरहरू अब ठाउँ ठाउँमा एउटा एउटा सुपरभाइजर राखिदियो हो, उहाँहरूले निर्देशन दिए अनुसारले अब कामहरू भइरहेको छ।
भनेको हेलमेटहरू यताउति उहाँहरूले प्रयोग गर्ने ओर्ने सबै गर्नु भएको छ नि।
अब अहिले यस्तो हुन्छ कि सर, अब हेलमेटहरू सबै, हेलमेटहरू ज्याकेटहरू सबै प्रोभाइड गरेको हो लेबरहरू। अब कुनै बेला उनीहरूले फुकालिदिन्छन्, अब गर्मी लागेको हुन्छ, के लागेको हुन्छ, अब हामीले भएको बेला चाहिँ जानकारी गराउँछौँ, होइन लगाउनु पर्छ तपाईँहरूको सेफ्टीको लागि हो, तर लगाउँछन्
भनेपछि अब जस्तो उहाँहरूलाई चोटपटक यताउति लाग्यो भने हाम्रो कम्पनीले सबै व्यवस्थाहरू गरेको छ सबै।
सबै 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 हामीले लेबरहरूदेखि लिएर सबैको इन्सुरेन्स पनि छ, अनि जे हुन्छ अब ट्रिटमेन्टहरू सबै कम्पनीले गराइरहेको।
हजुर, अब मैले यहाँलाई सोध्न छुटेको र सोध्न कुनै छुट्यो होला र मलाई चाहिँ यो भन्न मन थियो, उहाँले सोधिदिनु भएन भन्ने कुनै त्यस्तो छ?
अब अहिले त त्यस्तो केही लागेन। मैले त अब सोचेअनुसार त लगभग लगभग मैले नि सबै कुराहरू हजुरहरूलाई जानकारी गराइदिएँ सर।
हस्, धन्यवाद यहाँलाई आफ्नो अमूल्य समय दिनुभएकोमा।
हस् हस्, धन्यवाद।
मैले अब यहाँको बाँकी छायाङ्कन गर्नेछु। हस्, धन्यवाद।